सबै हाम्रा साथीहरू हामी एक ठाउँमा छौँ। तपाईँको घरमा पनि मेरो घरमा पनि सानातिना विवादहरू हुन्छ, श्रीमान श्रीमती छोराछोरीमा पनि हुन्छ कि, तर त्यसमा हाम्रो के हुन्छ नि माया प्रेम हुन्छ। स्वाभाविक यत्रो ठुलो पार्टीमा सानातिना मतभिन्नता हुन्छ, त्यसको मतलब हामी विभाजित छौँ या एक ठाउँमा बस्दैनौँ भन्ने होइन। पत्रकार साथीहरूलाई मेरो यही कुरा बुझिदिन आग्रह छ। अरू कुरा तपाईँको प्रधानमन्त्रीज्यू हल्ला भयो आउनुहुन्न भन्ने हल्ला छ, त्यस्तो होइन। प्रधानमन्त्रीज्यूको टोली हिजै आएर अहिले फिल्डमा गएर उहाँका सेना र नेपाल प्रहरीका केन्द्रबाट आइसक्नु भएको छ र उहाँहरू अहिले त्यो फिल्डमा हेर्दै हुनुहुन्छ सुरक्षाको हिसाबले। अब सुरक्षामा लिन्छ त्यो मञ्च र त्यस व्यवस्था पनि हेर्दै हुन्छ। त्यस कारणले यसमा ढुक्क रहन म आग्रह गर्छु। अरू कुरा भनेको नेकपा एमाले त्यो पैसा कमाउनका लागि पार्टीमा ल्याउने या खराब व्यक्तिहरूलाई ल्याउने होइन। अब पार्टीमा तपाईँको के हुन्छ भने हरेक प्रकारका मान्छेहरू हुन्छ। हरेक पार्टीमा, कुनै पनि पार्टीमा फिल्टर गरेका, दुधले धोएका, दुधले नुहाएका मान्छेहरू मात्रै हुँदैन, विभिन्न थरीका मान्छे हुन्छ। हाम्रै परिवारमा हाम्रा छोराहरू छोरी एउटै खाले हुँदैन। कोही कसैको छोराछोरी राम्रो राम्रो घरमा नसामा लिप्त भएको पनि मैले देखाएको छु, लागु औषधमा डुबेको व्यक्ति पनि देखाएको छु। यसको मतलब के हो भने अब त्यो बुवाले त्यसलाई सुधार गर्ने हो कि। त्यसैले हाम्रो पार्टीमा हामीले राम्रो व्यक्तिलाई ल्याउने हामीले कोसिस गरेका छौँ। अब त्यसमा नराम्रा व्यक्तिहरू कोही पनि केही हुन पनि सक्छ। अहिले आउने व्यक्तिहरू एकदमै राम्रो व्यक्तिहरू छ, जो पूर्व मेयर हुनुहुन्छ प्रदीप चाँदबा लगायतका दर्जनौँ व्यक्तिहरू हुन्छ, एकदमै पूर्व गाविस अध्यक्षहरू, वडा अध्यक्षहरू, पूर्व गाविस अध्यक्ष, वडा अध्यक्ष लगायतका प्रतिष्ठित व्यक्तिहरू हुन्छ, जोसँग हामीले यसो हेरेको 200देखि 2000सम्म एउटा व्यक्तिसँग आउनेछ भने कसैसँग 500, कसैसँग 800, राति हामीले यसरी काउन्ट गर्दाखेरि लगभग 5000 मान्छे हामी कहाँ आउँदैछ, हामीसँग लिस्टै आउँदैछ, उसको नाम छ हामीसँग, ठेगाना छ, वार्ड नम्बर छ, टेलिफोन पनि कलेक्सन गरेका छौँ हामीले, नाम सहितै हामीले अहिले लिएका छौँ। त्यो हावादारी रूपमा यति मान्छे प्रवेश गरे भनेर हामीले प्रचार गर्दैन, हाम्रो आउँदैछ। र हामीले आगामी दिनमा हाम्रो पार्टीले हामी दुई दलका देशका आवश्यकता अनुसार दुई दल मिलेर अहिले सरकारमा हाम्रो बनेछ, सरकार बनेछ। आगामी दिनमा मिसन 84 चाहिँ हामी सिङ्गल सिङ्गल लड्छौँ, त्यसको लागि हामीले त्यही हिसाबले तयारी गर्दैछौँ। र मधेस प्रदेशलाई हामीले मधेस प्रदेशमा हाम्रो पार्टीले अब सामाजिक र आर्थिक रूपान्तरणको लागि कमिटी निर्माण गरेका छौँ। 8 जिल्लामा हामी त्यसको विभिन्न बौद्धिक व्यक्तिहरू, मधेसका व्यक्तिहरूसँग राय सल्लाह लिन्छौँ, त्यसपछि प्रदेश स्तरीय गर्छौँ, केन्द्र स्तरीय गर्छौँ र ठोस योजना बनाएर मधेसको सामाजिक र आर्थिक रूपान्तरण गर्नलाई के गर्नुपर्छ त्यही दस्तावेजको आधारमा आगामी मिसन 84 को हाम्रो तपाईँको मेनिफेस्टो बन्छ त्यसबाट। र हामी त्यसै आधारमा अब निर्वाचित भएका चाहे हाम्रो स्थानीय तह होस्, चाहे प्रदेश तह होस्, चाहे तपाईँ सङ्घीय सरकारमा होस्, त्यो दस्तावेज अनुसार मधेसलाई रूपान्तरण गर्छौँ। यहाँ धेरै समस्याहरू छ मधेसमा, सामाजिक तपाईँको अब दहेज प्रथादेखि छुवाछुतदेखि लिएर धेरै रूढिवादी समाजदेखि सबभन्दा बढी हिंसा हत्या हुने ठाउँ हाम्रो मधेस नै हो अहिलेको रेकर्ड हेर्दा तथ्याङ्कले। यस्ता कुराहरूलाई के गर्दा मधेसलाई हामीले सबैभन्दा राम्रो प्रदेशमा रूपान्तरण गर्न सक्छ? तत्कालै त हुँदैन, त्यसको लङ टर्म, सर्ट टर्म, हामीलाई लङ टर्म एउटा प्लान बनाएर जानुपर्छ। त्यसैले हाम्रो पार्टी के चाहन्छ भने मधेस प्रदेशलाई कसरी अगाडि बढाउने। अहिले हामी तथ्याङ्कले के बताइरहेको छ भने हामी मधेस प्रदेशमा कर्णालीपछि दोस्रो गरिबीमा र शिक्षामा पनि हामी सबभन्दा पछाडि परेका छौँ मधेसमा समतल भूमि भएर। त्यसैले हामीले मधेसको विकासको लागि ठोस योजना बनाएर अगाडि बढाउन चाहन्छौँ। विगतमा नै हामीले अत्यन्त महत्त्वपूर्ण योजनाहरू मधेसको लागि बनाए, जो तपाईँलाई हरेक मधेसका जिल्लाहरूलाई 21वटा जिल्लाहरूलाई 50-50 करोड रुपियाँ दिएर पूर्व अहिलेको प्रधानमन्त्रीज्यूले सघन सहरी कार्यक्रम लागू गरेर अहिले जति पनि मधेसको तपाईँहरूले पिच देख्नुहुन्छ, नाला देख्नुहुन्छ, सहरी सौन्दर्यकरण देख्नुहुन्छ, त्यो हाम्रै पालामा सुरुवात भएको, हामीले सघन सहरी मार्फत दिएको थियो। त्यस्तै हामीले सुनकोशी, मरिन डाइभर्सन बागमती अहिले 13 किलोमिटर ब्रेक थ्रु भइसकेको छ, तपाईँहरूले सुन्नु भएको छ र त्यो काम अगाडि बढिरहेछ। त्यो भइसकेपछि 5वटा जिल्लामा चाहिँ हामी सिन्चित हुन्छ। बाँकी 3वटा जिल्ला छ, पर्सा, बारा, पर्सा र सिरा, त्यसपछि धनुषा। त्यसको लागि सुनकोशी कमला डाइभर्सनलाई हामीले 15औं पञ्चवर्षीय योजनामा त्यसलाई समेटिसकेका छौँ। अब आउँदो वर्षमा त्यसलाई हामी सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउँछौँ र बाँकी 3 जिल्लामा पनि त्यो हामी त्यो यो बागमतीमा त्यो पानीलाई मिसाउँछौँ, ल्याएर हामी कनेक्सन गर्छौँ र त्यो पर्सासम्म हामी 8 जिल्लालाई अन्नका भण्डार हामी बनाएर जान्छौँ। र मधेस प्रदेशलाई चाहिँ उद्योग धन्दाहरूलाई चाहिँ अगाडि कुन मोडालिटीमा बनाउने, पहिला धेरै उद्योग धन्दाहरू स्थापना भएको थियो, बन्द भयो। अब यसलाई पिपिपी मोडलमा जाने कि कुन मोडलमा जाने सरकारले क्रिया कार्य गरिरहेछ र त्यो आधारमा हामी त्यसलाई पनि अगाडि बढाउँछौँ। र मधेसलाई हाम्रो पार्टी के चाहन्छ भने औद्योगिक विकास र यहाँ 3 फसल बाली लगाउने र रोजगारी सिर्जना गर्ने भनेर हाम्रो पार्टीको मुख्य उद्देश्य र यो हिसाबले हामी अगाडि बढ्छौँ। तपाईँहरूले मुख्यतः 3वटा विषयमा क्वेसन गर्नुभएको थियो, मैले कुरा राखेँ, अरू केही छ भने भन्नुहोला। त्यसै सहभागिताको लागि हामीले 25,000 लक्ष्य राखेका छौँ।
सहभागिता कतिको होला?
त्यो फिल्डमा हाम्रो आँट्दैन होला जस्तो लाग्छ र त्यसमा तपाईँको सहभागिता 5,000 समथिङ हुन्छ। त्यो लिस्टै हाम्रो आउँदैछ अहिले हामी पार्टी प्रवेशवाला र सहभागिता 25,000 जति हुने अनुमान गरेका छौँ।
पार्टी प्रवेश।
पत्रकार मित्रहरू भोलि त जानुहुन्छ, हेर्नुहुन्छ र तपाईँलाई यसै ठाउँबाट म अध्यक्षजीले पनि बोलिसक्नु भएको छ, म अध्यक्षकै तर्फबाट तपाईँहरूलाई निमन्त्रणा गर्छु के भने भोलि हाम्रो कार्यक्रममा तपाईँहरू आएर हाम्रो त्यसलाई शोभा बढाइदिनु होला। सञ्चार माध्यमले अलि भएका कुराहरूलाई चाहिँ हाम्रो अध्यक्षज्यूले जुन सम्बोधन गर्छ त्यसलाई प्रसारित गर्नुहोला। हामी मधेसलाई अब राम्रो प्रदेश बनाउनलाई हाम्रो पार्टीले त्यही हिसाबले योजना बनाएको छ। धन्यवाद।
राति 10 बजे माननीय मन्त्रीज्यूसँग कुरा हुँदै थियो। म पनि जनकपुरतिर एउटा रिपोर्टिङकै क्रममा गएर बाटोमा आउँदाखेरि पत्रकार सम्मेलनको सन्दर्भमा यति छोटो समयमा 24 घन्टा पनि भएको छैन हामीले तयारी गरेको। यो छोटो समयमा पार्टीको प्रदेश इन्चार्ज, स्थायी कमिटी सदस्य माननीय लीला कमरेड, पार्टी पर्साका इन्चार्ज माननीय प्रभु हजारेज्यू, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, केन्द्रीय सदस्य निर्मला देवकोटाज्यू, पार्टीका प्रदेश अध्यक्ष सन्देश मण्डल कमरेड, पार्टी पर्सा अध्यक्ष डाक्टर विश्वम्भर कमरेड, त्यसै गरी प्रदेशका मन्त्री माननीय प्रमोद जयसवालज्यू, संविधान सभा सदस्य, प्रदेशका उपाध्यक्ष मान्य बिचारी यादवज्यू, त्यसै गरी पर्साका चर्चित व्यक्तित्व, चर्चित नेता जालिम दाई, लेखा समिति संयोजक शिवजी लगायत यो कार्यक्रममा पार्टी पङ्क्तिबाट छोटो समयमा पनि उल्लेख्य उपस्थित गराएर प्रेस चौतारी नेपाल पर्साले आयोजना गरेको यो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। सर्वप्रथम म पार्टीका भविष्य बोकेका कर्णधार कमरेडहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। त्यसै गरी वरिष्ठ पत्रकार शिवशङ्कर दाई, लालबाबु दाई, श्याम दाई, ध्रुवजी लगायत पत्रकार साथीहरू पनि छोटो सूचनालाई मान्दै यो कार्यक्रमको शोभा बढाइदिनु हुन यहाँ सहभागी हुनुभएको छ। सबै साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै, पत्रकारिता क्षेत्रमा पनि भविष्य बोकेका युवा साथीहरू हुनुहुन्छ, सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा धेरै कुराहरू यहाँहरूले सुनिसक्नु भएको छ। पार्टीको दीर्घकाल र वर्तमान अवस्था समेत को विषयमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। म यहाँहरूलाई पुनः सम्पूर्ण महानुभावहरूलाई यहाँ उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भयो, हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार।